यसो हेर्दाखेरि त अब एउटा यो गेम हो, गेम खेलिसक्यो भनेपछि त हार जित त आफ्नो ठाउँमा छँदैछ, तर पनि हाम्रो चाहना भन्ने त जित्ने नै हो। त्यो भन्दै गर्दाखेरि एउटा सुदूरपश्चिमले राम्रो एउटा गेम देखाओस्, ताकि सुदूरपश्चिमले के अरे चाहिँ एउटा राम्रो टिमवर्क देखाओस्, जसले गर्दाखेरि सुदूरपश्चिम चाहिँ एउटा पोटेन्सियल भएको 8वटा टिममध्येको एउटा एकदमै पोटेन्सियल भएको राम्रो टिम हो भन्ने कुरा चाहिँ हामी एउटा म्यासेज दिन चाहन्छौँ यसपालि। अब राम्रो खेल्यौँ भनेपछि त जिति पनि हाल्छौँ र गेम हो, कहिले राम्रो खेल्दा खेल्दै पनि हारिन्छ, यसका विभिन्न पाटाहरू छन्। तर त्योभन्दा पनि मेजर कुरा चाहिँ हामी एउटा टिममा युनिटी, डिसिप्लिन त्यो सबै देखाएर टिम भनेको चाहिँ सुदूरपश्चिमको जस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यसपालि इस्टाब्लिस गर्न चाहन्छौँ।
यो सुदूरपश्चिममा अब यो फ्रेन्चाइज टिममा तपाईँहरू एक डेढ महिनादेखि टिममा एकदमै सक्रिय भएर लागिरहनु भएको छ। अब म्याच सकेपछिको सुदूरपश्चिमका लागि थप क्रिकेटका लागि स्पेसली अब तपाईँले यहाँ यत्रो लगानी लगाएर टिम लिइसकेपछि बाँकी अरू 8-9 महिनाहरू हुन्छ नि, त्यो टाइममा पनि केही डाइरेक्टली इन्डाइरेक्टली सुदूरपश्चिमलाई क्रिकेटलाई अगाडि बढाउन केही योजना बनाउनु भएको छ?
धेरै प्लानिङहरू छ, धेरै प्लानिङहरू छ। यो त सुरुवात मात्र हो, एनपिएल त सुरुवात मात्र हो। यो अहिलेको म्याच सकिसकेपछि हाम्रो सुदूरपश्चिमको लागि हामी धेरै कार्यक्रमहरू लिएर आउँदैछौँ। हामी हुनसक्छ हामी सुदूरपश्चिमका प्लेयर्सहरूलाई लिएर भोलि देश विदेशमा खेल्ने अवसरहरू हामी सिर्जना गर्दैछौँ। त्यसमा हाम्रो जुन एउटा मेरो व्यक्तिगत हिसाबमा पनि जुन लेभलको एउटा इन्टरनेसनल एउटा कनेक्सन छ, नेटवर्क छ, त्यसलाई युटिलाइज गर्दै हामी भोलि अस्ट्रेलियादेखि लिएर भोलि चाहिँ दुबईदेखि लिएर त्यस्ता ठाउँहरूमा पनि यहाँको प्लेयर्सहरूलाई लिएर जाने, ट्रेनिङ गराउने, होइन, म्याचहरू गराउने या विदेशी प्लेयर्सहरूलाई यहीँ धनगढीमै लिएर आएर आइडियाहरू एक्सचेन्ज गर्ने, त्यो लेभलको थुप्रो प्लानिङहरू छ। हामी सुदूरपश्चिमको प्लेयर्सहरूको लागि धेरै कुराहरू गर्ने पाइपलाइनमा छौँ। त्यो आउने दिनहरूमा यहाँहरूले देख्नुहुनेछ। यहाँको प्लेयर्सहरूलाई यो क्रिकेटको माध्यमबाट चाहिँ हामी नेक्स्ट लेभलमा लिएर जान्छौँ। यसमा चाहिँ म समस्त सुदूरपश्चिममा क्रिकेट खेल्ने जुन भाइहरू हुनुहुन्छ उहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। डिसिप्लिन भएर आफ्नो खेलमा खेल्नुहोस्, आफ्नो मेहनत गरिराख्नुहोस्, किन मेहनतले नै हो माथि पुर्याउने भनेको। आजको सिलेक्सनमा परे पनि नपरे पनि डिसपोइन्ट नहुनुहोस्। हामी यहाँहरूलाई चाहिँ उपयुक्त अवसर दिँदै जानेछौँ। यो एउटा सुरुवात मात्रको हिसाबमा म बुझ्न यहाँहरूलाई अनुरोध गर्छु।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi. यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी क्रिकेट एकाडेमीमा छौँ। नेपाल प्रिमियर लिग अबको 2 हप्ता लगत्तै सुरु हुन गइरहेको छ। मङ्सिर 15 गतेदेखि काठमाडौँमा सुरु हुन गइरहेको नेपाल प्रिमियर लिगका लागि नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सले यति बेला ट्यालेन्ट हन्ट सुरु गरेको छ। यति बेला यो ट्यालेन्ट हन्ट सुरु गर्दै गर्दाखेरि नेपाल प्रिमियर लिगको टिम मालिक स्वतन्त्र प्रताप शाह हुनुहुन्छ। यो प्रिमियर लिगमा आबद्ध भएदेखि लिएर यो फेजसम्म र आगामी दिनमा सुदूरपश्चिमलाई विश्वव्यापी रूपमा क्रिकेटलाई अगाडि बढाउनको लागि उहाँसँग के योजना रहेको छ भन्ने बारेमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, thank you so much.
Nepal Premier लिगको फ्रेन्चाइज टोलीको रूपमा सुदूरपश्चिम रोयलमा यहाँ आबद्ध हुनुहुन्छ। आज ट्यालेन्ट हन्ट पनि छ। खासमा यो पछिल्लो अवधिमा अत्यन्तै व्यस्तता पनि छ यहाँको, होइन? कसरी लिइरहनु भएको छ नेपाल प्रिमियर लिगलाई?
एकदमै हामी त एकदमै खुसी छौँ, एकदमै एक्साइटेड छौँ। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम प्रदेशको तर्फबाट सुदूरपश्चिमको टिमलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न पाउँदा एकदमै खुसी छौँ। यहाँले भने जस्तै व्यस्तता एकदमै बढी छ। त्यही सिलसिलामा चाहिँ आज हामी धनगढीमा छौँ। हामी अहिले ट्यालेन्ट हन्टको प्रोग्राममा छौँ र आज हामी यहाँबाट एउटा आइकोनिक प्लेयर र 4जना सुदूरपश्चिम हिरोज भनेर 5जना हाम्रा सुदूरपश्चिमका भाइहरूलाई चाहिँ हामी सुदूरपश्चिम रोयल्स टिममा समावेश गराउन जुन एउटा चाहिँ अवसर पाउँदैछौँ आजबाट, त्यसको लागि पनि हामी एकदमै एकदमै एक्साइटेड छौँ।
अब यो यसो हेर्दै गर्दाखेरि, हिसाब किताब गर्दै गर्दाखेरि 5-7 करोडभन्दा माथिको बजेट गइरहेको छ।
हजुर
नेपालमा आएर यहाँ त अब वैदेशिक अस्ट्रेलियामा बसिरहनु भएको छ सम्भवतः, होइन?
हजुर।
त्यहाँबाट पनि नेपाललाई जोडेर कहीँ न कहीँ क्रिकेटसँग काम गरिरहनु भएको छ। नेपालमा आएर क्रिकेटमा लगानी लगाउनुपर्छ अथवा यत्रो ठुलो बजेट एमाउन्टमा काम गर्नुपर्छ भनेर त्यो सोच कताबाट सुरु भयो?
होइन, अब आफ्नो देशलाई त हामी बिर्सिन सक्दैनौँ। त्यसमा पनि अब आफ्नै ठाउँ, यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, यही ठाउँमा पढेको हुनाले पनि यो ठाउँको माया, हाम्रो भनौँ न, यो ठाउँको माया लाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र आफ्नै ठाउँमा केही गरौँ भन्ने एउटा सोच पहिल्यैदेखि नै थियो र अहिले यो नेपाल प्रिमियर लिग माध्यमबाट चाहिँ जुन एउटा अवसर आयो, यसको लागि चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन एउटा यो अवसर लिएर आउनुभयो र आफ्नो ठाउँको लागि केही गर्न सकिन्छ, स्पोर्ट्सको लागि केही गर्न सकिन्छ। म पहिला पनि एउटा आफू पनि एउटा खेलाडी भएको हुनाले जुन एउटा यो अवसर आयो त्यसलाई चाहिँ ल जसरी हुन्छ एउटा सुदूरपश्चिमलाई चाहिँ क्रिकेटको माध्यमबाट देशमा चिनाउनुपर्छ, विदेशमा चिनाउनुपर्छ। अब अहिले हामी स्टार स्पोर्ट्सबाट हाम्रो चाहिँ यो एनपिएल लाइभ हुँदैछ। त्यो किसिमको एउटा अवसर आइसकेपछि एउटा चाहिँ भनौँ न एउटा भावनात्मक हिसाबमा पनि आफ्नो ठाउँलाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने सोचले नै अब त्यो अहिले यो हामी एनपिएलमा के अरे चाहिँ एनपिएलमा इन्भल्भ भइरहेछौँ। लगानीको कुरा त आफ्नो ठाउँमा छँदैछ, हामीले यसलाई फाइदाको हिसाबमा मात्रै सोच्ने हो भने त अब हामीसँग लगानीको विदेशमा पनि थुप्रै अवसरहरू थिए, त्यो सबै छोडेर यो आफ्नो ठाउँको लागि, आफ्नो माटोको लागि नै अहिले यहाँ जोडिएको हो।
यहाँहरूले अब सुदूरपश्चिममा अक्सनदेखि लिएर आजसम्म हेर्दै गर्दा पनि म्याक्सिमम् खेलाडी हाम्रो टिममा 7वटा खेलाडी त अक्सन मार्फत नै सुदूरपश्चिमको तपाईँले आबद्ध गराउनु भएको छ होइन।
हजुर,
त्यस पश्चात हाम्रो चाहिँ ब्रान्ड एम्बेसडरदेखि लिएर प्रशिक्षक सबै हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ। यो यसले चाहिँ अझ कति सजिलो भएको छ काम गर्न र तपाईँलेमा त्यो उत्साह कतिको थपिएको छ यसले?
एकदमै सजिलो भएको छ, किनभने सबैले सुदूरपश्चिमको माटो चिन्नु भएको छ। सुदूरपश्चिमलाई चाहिँ हेर्ने दृष्टिकोण अहिले पनि अलिकता फरक छ अरू राज्यहरूभन्दा, किनभने सुदूरपश्चिम अहिले पनि एउटा चाहिँ पिछडिएको ठाउँ, एउटा विकट ठाउँ भन्ने जुन एउटा मानसिकता छ त्यसलाई हामी परिवर्तन गर्न चाहन्छौँ। सुदूरपश्चिम एउटा सुन्दर सुदूरपश्चिम हो, यसलाई चाहिँ हामीले खेलकुदको माध्यमबाट यसको टुरिज्म डेभलपमेन्ट गर्नेदेखि लिएर यसलाई चाहिँ हामीले सुदूरपश्चिमलाई चाहिँ हामीले विश्वभरि नै एउटा चाहिँ परिचित बनाएर यहाँ पनि एउटा सक्षम खेलाडीहरू छन्, यहाँ पनि यो ठाउँ पनि राम्रो छ भन्ने हिसाबले पनि हामी डेभलप गर्न चाहन्छौँ। त्यसको साथसाथै धेरै अहिले सुदूरपश्चिमको खेलाडीहरू, सुदूरपश्चिमको चाहिँ कोचहरू हामीसँग सबै जोडिनु भएको छ, टिम नै सुदूरपश्चिमको छ। आज फेरि हामी 4जना लिएर जाँदैछौँ, हुनसक्छ 4जनाको ठाउँमा भोलि हामी 5-6 जना पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहना भनेको भोलि सुदूरपश्चिम रोयल्सबाट खेल्ने हरेक खेलाडीहरू सुदूरपश्चिमको हुन् भन्ने चाहिँ हाम्रो अल्टिमेट हाम्रो चाहना चाहिँ त्यो छ।
अब मार्की खेलाडीको रूपमा लक्की ड्र मार्फत दिपेन्द्र सिंह ऐरी जो विश्व अलराउन्डरमा नम्बर 2 मा अहिले पनि रहिरहनु भएको छ स्टिल होइन, उहाँ जस्तो खेलाडीको चार्मिङले चाहिँ भोलि टोलीको लाई को नतिजामा र अन्य क्षेत्रमा भन्न यो टिमलाई राइज गर्नुको लागि यसले कतिको फाइदा पुगेको जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै दिपेन्द्र सिंह ऐरी अब यहाँले भनिसक्नुभयो हाम्रो वर्ल्डकै नम्बर 2 मा हुनुहुन्छ अहिले, उहाँ आफ्नो यही ठाउँबाट हुनुहुन्छ। उहाँले पनि धेरै स्ट्रगल गरेर धेरै मेहनत गरेर त्यो ठाउँमा पुग्नु भएको छ। उहाँ त हामी सबै सुदूरपश्चिमका प्लेयर्सहरू हुनुहुन्छ, उहाँको लागि एउटा प्रेरणाको स्रोत हो। यहाँ पनि अब आज 200-300 जुन एउटा यङ ट्यालेन्टहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँले पनि एउटा दुःख गरे पनि एक दिन म पनि त्यो ठाउँमा पुग्न सक्छु भन्ने उहाँले चाहिँ धेरै प्रेरणा दिनुभएको छ। उहाँलाई नै हामीले हाम्रो टिममा पाउँदाखेरि चाहिँ हामी एज अ टिम वाइज खुसी पनि छौँ र उहाँ आफै पनि एउटा यो सुदूरपश्चिम, समस्त सुदूरपश्चिममालाई स्पोर्ट्सलाई माया गर्ने खेलाडीहरूको प्रेरणाको स्रोत भएको हुनाले त्यसले चाहिँ थप एउटा चाहिँ टिममा ऊर्जा दिएको छ।
क्यानले जो किसिमको तयारी गरिरहेको छ व्यवस्थापनका हिसाबले हेर्ने हो भने पछिल्लो समय 3-4 महिना ट्यु ग्राउन्डलाई टोटल्ली टुर्नामेन्टहरू बन्द गरेको छ, त्यो हेर्दै गर्दाखेरि पनि आकर्षक देखिएको छ। अनि डिजिटल स्कोर बोर्डदेखि लिएर अनि विश्वकै अब ब्रोडकास्टिङमा बढी पपुलर रहेको स्टार स्पोर्टबाट म्याच आउँदैछ। यो किसिमको यहाँले स्टार्टिङ गर्दै गर्दाखेरि सुदूरपश्चिमको टिम अथवा नेपाल प्रिमियर लिगको एउटा टिम लिन्छु भन्ने मेन्टालिटी बनाउँदै गर्दा यो किसिमको चार्मिङ ठिकै आउला सोच्नु भएको थियो कि अहिले जो भइरहेछ त्यो हुन्छ नै लागेको थियो? के
होइन, चार्मिङ अहिले बढ्दै गएको छ। पहिला सुरुमा यस्तो यति चार्मिङ होला जस्तो लागेको थिएन, एउटा चाहिँ एक्सपेक्टेसन चाहिँ थियो, तर यो लेभलको चार्मिङ बढ्ला भन्ने चाहिँ सुरुमा एक्सपेक्टेसन थिएन। सुदूरपश्चिम भन्नासाथ अब त्यहाँ यहाँबाट टिम किन्ने मान्छेहरू पनि कम नै हुनुहुन्थ्यो। सबैको चाहना भनेको चाहिँ काठमाडौँ किन्न पाए हुन्थ्यो या पोखराको टिम किन्न पाए हुन्थ्यो या एटलिस्ट विराटनगरसम्म होइन या भनौँ भैरवासम्म, लुम्बिनीसम्म किन्न पाए हुन्थ्यो भन्ने त्यो मेजर ठाउँहरूको मात्रै सबैको टार्गेट थियो। तर हाम्रो टार्गेट भनेको सुरुदेखि नै सुदूरपश्चिम नै थियो। मैले पनि सुरुदेखि नै यदि सुदूरपश्चिम पाएँ भने म किन्छु, टिम लिन्छु, सुदूरपश्चिम पाएन भने टिम लिँदैन भनेर मैले पहिले नै क्यानलाई त्यति बेला नै मैले उहाँहरूलाई भनी पनि सकेको थिएँ धेरै औपचारिक अनौपचारिक कुरामा। र मेरो चाहना के थियो भने चाहिँ म टिममा टिक लगाउँदाखेरि मेरो इन्ट्रेस्ट भनेको एउटा मात्रै हो, त्यो भनेको सुदूरपश्चिम रोयल्स हो, सुदूरपश्चिमको टिम हो भन्ने मेरो चाहना थियो। अनि त्यसले गर्दाखेरि चाहिँ सुदूरपश्चिमको हामीले टिम पनि पायौँ होइन। अनि अब त्यही अनुसारको अब अहिले जुन यो क्यानले मेहनत गरेर स्टार स्पोर्ट्सलाई लिएर आएको छ, ठुल्ठुलो चाहिँ एउटा यो एनपिएल म्यानेजमेन्टको टिमहरू पनि उहाँहरूले आइपिएल म्यानेजमेन्ट गरेको।
टिमहरूलाई लिएर आएर गरिराख्नु भएको छ। त्यसबाट चाहिँ हामी एकदमै खुसी छौँ र यसले समग्रमा नेपाली क्रिकेटको विकास गर्छ, यसले नेपाली क्रिकेटलाई चाहिँ अर्को नेक्स्ट लेभलमा लिएर जान्छ। हाम्रा प्लेयर्सहरू भोलि स्टार स्पोर्ट्समा खेल्दै गर्दाखेरि भोलि चाहिँ विश्वभरिका चाहिँ फ्रेन्चाइज लिगका ओनर्सहरूले, कोचहरूले म्याच हेरेर उनीहरूलाई भोलि विश्वका ठुलो ठुलो लिगहरूमा चाहिँ इन्भाइट गर्न सक्छन्। भनेपछि एउटा गेम मात्र राम्रो खेलिदियो भने उसको चाहिँ सम्पूर्ण जीवनस्तर चेन्ज हुने एउटा अहिले जुन अवसर क्यानले सिर्जना गरिदिएको छ, त्यसबाट हामी अत्यन्त खुसी छौँ र क्यानलाई धेरै धेरै पनि धन्यवाद दिन चाहन्छौँ।
अन्तिमतिर छौँ हामी।
हजुर।
यो तपाईँहरूले अपेक्षा के राख्नु भएको छ? हुन त हरेक फ्रेन्चाइज टोलीको लक्ष्य चाहिँ अन्तिममा च्याम्पियन बन्ने नै हुन्छ।
ओहो
हाम्रो टिममा पनि यसो हेर्दै गर्दाखेरि अहिले अघि मैले नरेश बुढाई र विनेश भण्डारीसँग पनि अलिकति थोरै बाइट लिएको थिएँ। उहाँले पनि हाम्रो टिम अत्यन्तै ब्यालेन्सिङ टिम छ, हामी सबैजना सुदूरपश्चिमतिरकै बढी छौँ, राम्रो हुन्छ भन्नुभएको छ। एज अ अनरको रूपमा हेर्ने हो भने यहाँको अपेक्षा के छ, कहाँसम्म हाम्रो टिम पुग्नेछ?
यसो हेर्दाखेरि त अब एउटा यो गेम हो, गेम खेलिसक्यो भनेपछि त हार जित त आफ्नो ठाउँमा छँदैछ, तर पनि हाम्रो चाहना भन्ने त जित्ने नै हो। त्यो भन्दै गर्दाखेरि एउटा सुदूरपश्चिमले राम्रो एउटा गेम देखाओस्, ताकि सुदूरपश्चिमले के अरे चाहिँ एउटा राम्रो टिमवर्क देखाओस्, जसले गर्दाखेरि सुदूरपश्चिम चाहिँ एउटा पोटेन्सियल भएको 8वटा टिममध्येको एउटा एकदमै पोटेन्सियल भएको राम्रो टिम हो भन्ने कुरा चाहिँ हामी एउटा म्यासेज दिन चाहन्छौँ यसपालि। अब राम्रो खेल्यौँ भनेपछि त जिति पनि हाल्छौँ र गेम हो, कहिले राम्रो खेल्दा खेल्दै पनि हारिन्छ, यसका विभिन्न पाटाहरू छन्। तर त्योभन्दा पनि मेजर कुरा चाहिँ हामी एउटा टिममा युनिटी, डिसिप्लिन त्यो सबै देखाएर टिम भनेको चाहिँ सुदूरपश्चिमको जस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यसपालि इस्टाब्लिस गर्न चाहन्छौँ।
यो सुदूरपश्चिममा अब यो फ्रेन्चाइज टिममा तपाईँहरू 1-1.5 महिनादेखि टिममा एकदमै सक्रिय भएर लागिरहनु भएको छ। अब म्याच सकेपछिको सुदूरपश्चिमका लागि थप क्रिकेटका लागि स्पेसली अब तपाईँले यहाँ यत्रो लगानी लगाएर टिम लिइसकेपछि बाँकी अरू 8-9 महिनाहरू हुन्छ नि, त्यो टाइममा पनि केही डाइरेक्टली इन्डाइरेक्टली सुदूरपश्चिमलाई क्रिकेटलाई अगाडि बढाउनलाई केही योजना बनाउनु भएको छ?
धेरै प्लानिङहरू छ, धेरै प्लानिङहरू छ। यो त सुरुवात मात्र हो, एनपिएल त सुरुवात मात्र हो। यो अहिलेको म्याच सकिसकेपछि हाम्रो सुदूरपश्चिमको लागि हामी धेरै कार्यक्रमहरू लिएर आउँदैछौँ। हामी हुनसक्छ हामी सुदूरपश्चिमका प्लेयर्सहरूलाई लिएर भोलि देश विदेशमा खेल्ने अवसरहरू हामी सिर्जना गर्दैछौँ। त्यसमा हाम्रो जुन एउटा मेरो व्यक्तिगत हिसाबमा पनि जुन लेभलको एउटा इन्टरनेसनल एउटा कनेक्सन छ, नेटवर्क छ, त्यसलाई युटिलाइज गर्दै हामी भोलि अस्ट्रेलियादेखि लिएर भोलि चाहिँ दुबईदेखि लिएर त्यस्ता ठाउँहरूमा पनि यहाँको प्लेयर्सहरूलाई लिएर जाने, ट्रेनिङ गराउने, होइन, म्याचहरू गराउने या विदेशी प्लेयर्सहरूलाई यहीँ धनगढीमै लिएर आएर आइडियाहरू एक्सचेन्ज गर्ने, त्यो लेभलको थुप्रो प्लानिङहरू छ। हामी सुदूरपश्चिमको प्लेयर्सहरूको लागि धेरै कुराहरू गर्ने पाइपलाइनमा छौँ। त्यो आउने दिनहरूमा यहाँहरूले देख्नुहुनेछ। यहाँको प्लेयर्सहरूलाई यो क्रिकेटको माध्यमबाट चाहिँ हामी नेक्स्ट लेभलमा लिएर जान्छौँ। यसमा चाहिँ म समस्त सुदूरपश्चिममा क्रिकेट खेल्ने जुन भाइहरू हुनुहुन्छ उहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। डिसिप्लिन भएर आफ्नो खेलमा खेल्नुहोस्, आफ्नो मेहनत गरिराख्नुहोस्, किन मेहनतले नै हो माथि पुर्याउने भनेको। आजको सिलेक्सनमा परे पनि नपरे पनि डिसपोइन्ट नहुनुहोस्। हामी यहाँहरूलाई चाहिँ उपयुक्त अवसर दिँदै जानेछौँ। यो एउटा सुरुवात मात्रको हिसाबमा म बुझ्न यहाँहरूलाई अनुरोध गर्छु।
सुदूरपश्चिमको एकता यहाँले देख्नु भएको छ। हामीले नेपाल आइडलमा रवि गोड यतै हाम्रो कृष्णपुरको हुनुहुन्छ, कञ्चनपुरको लगायत यहाँ सुदूरपश्चिममा धेरै जसो यस्तो खालको चाहिँ कुनै एउटा व्यक्ति अलिकति राइज हुने बित्तिकै त्यसलाई चाहिँ कसरी पुस गर्ने भन्ने छ। क्रिकेटमा यो माहौल कतिको जम्ला लागेको छ? अब सुदूरपश्चिमले अझै क्रिकेटमा बढी चाहिँ सक्रिय पनि छन्, फ्यान फ्लोहरू पनि हाम्रो बढी छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टिममा हाम्रो सहभागी पनि बढी छ। यसले हाम्रो सुदूरपश्चिम रोयललाई कतिको प्लस गर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै एकदमै अहिले त हामी त एकदमै खुसी छौँ जुन लेभलको अब अहिले पनि हामी सोसियल मिडियामा नम्बर 1 मा छौँ, फ्यानमा त्यो बढ्दै गइरहेछ अझै पनि। यो त सुरुवात मात्रै हो सुदूरपश्चिम, किनभने हामीमा एउटा एकताको भावना छ। हामीले हाम्रै एन्थम सङ्घमा पनि हामीले भनेका छौँ 9 जिल्लाको माला टुट्ने छैन कहिले पनि। हामी त एक भएर अगाडि बढ्नेछौँ र यहाँका प्लेयर्सहरूलाई कसरी हुन्छ देश राष्ट्रिय लेभलमा, इन्टरनेसनल लेभलमा हामीले उहाँहरूलाई माथि लिएर जानु छ। उहाँको सफलताबाट नै हामी खुसी हुन्छौँ, हामीले अरू चाहेको केही पनि होइन। यहाँ एउटा भन्छौँ नि हामी सुदूरपश्चिममा एउटा चाहिँ पिना पानी खाएर, एउटा चाहिँ साग खाएर पनि मेहनत गर्ने जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोलि इन्टरनेसनल लेभलमा पुर्याउन पाउँदा जुन एउटा सन्तुष्ट एउटा प्राप्त हुन्छ, हामीले खोजेको त्यो नै हो र त्योभन्दा अरू केही पनि होइन। र त्यसमा यहाँहरू सबैजनाको एउटा साथ र सपोर्ट हुने नै छ। सुदूरपश्चिमेलीहरूलाई हेर्ने अघि नै पनि भने हामीहरू चाहिँ एउटा अलिकता यो पिछडिएको ठाउँबाट भन्ने जस्तो एउटा सोच छ धेरै मानिसहरूको, तर हामीहरू जुन एकताले गर्दाखेरि चाहिँ त्यो सोचलाई हामी अहिले बदल्न चाहन्छौँ। सुदूरपश्चिमीले का जति पनि सुदूरपश्चिमले वासीहरू हुनुहुन्छ उहाँले राम्रो सपोर्ट दिइराख्नु भएको छ। यसै गरी सपोर्ट गर्दै जानुहोस्, यसै गरी साथ सपोर्ट दिँदै जानुहोस्। हामी हाम्रा जुन भविष्यका बच्चाहरू हुनुहुन्छ, जुन भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी नेक्स्ट लेभलमा लिएर जाने प्रण गर्छौँ र यहाँहरूले देखाइरहेको साथबाट हामी अत्यन्त खुसी छौँ।
अब अन्त्यमा नेपाल प्रिमियर लिग अहिले चाहिँ काठमाडौँमा मात्र भइरहेछ, एउटा मात्रै ग्राउन्डमा। अब आगामी दिनमा यसलाई चाहिँ होम एन्ड अवेमा लैजाँदाखेरि चार्मिङ जो हामीले 6-7वटा म्याच सुदूरपश्चिममै खेल्नेछौँ, एउटा त्यो सपना पनि छ हाम्रो है। त्यसका लागि यहाँ अब एउटा लगानीकर्ताका हिसाबले क्यानसँग अथवा सरकारसँग पब्लिक प्राइभेटको रूपमा कुनै सुदूरपश्चिममा कुनै रङ्गशालालाई त्यसरी कुनै राइज गर्ने अथवा यो हुन त फाप्लाको बारेमा आइ नै रहेछ, त्यो एउटा चरणमा काम भइरहेछ, कुनै त्यस्तो पनि योजना बनाउनु भएको छ?
एकदमै एकदमै। अब हाम्रो त आफ्नै सुदूरपश्चिम रोयल्सको आफ्नै क्रिकेट ग्राउन्ड हुनुपर्छ भन्ने हाम्रो सोच अनुसार हामीले त्यसमा काम पनि सुरु गरेका छौँ। हामीले चाँडै नै यही धनगढीकै पेरिफेरीमा हाम्रो आफ्नै एउटा क्रिकेट मैदान बनाउँछौँ हामी। अब त्यसको काम पनि सुरु भइहाल्छ र हामी चाँडै नै हाम्रो आफ्नै सुदूरपश्चिम रोयल्सको आफ्नै क्रिकेट एकाडेमी पनि हामी इस्टाब्लिस गर्छौँ। त्यसको लागि पनि काम सुरु भइसकेको छ। त्यसले गर्दाखेरि हामी सरकारसँग पनि अनुरोध गर्छौँ, यदि त्यस्तो कुनै कतै अपर्च्युनिटीहरू छ भने पनि हामी कोलाबोरेट गर्न तयार छौँ र हामी धेरैभन्दा धेरै क्रिकेट खेलाडीहरू हामी के अरे चाहिँ जन्माउन चाहन्छौँ। हाम्रो क्रिकेट स्पोर्ट्स एकाडेमीमा चाहिँ विश्वका भनौँ न एउटा चाहिँ चर्चित खेलाडीहरू लिएर आएर ट्रेनिङ दिने त्यो किसिमको पनि हाम्रो प्लानिङहरू छ। हामी आउने दिनमा चाहिँ होम एन्ड अवे गेम जस्तो अब सायद नेक्स्ट इयर अरू दुई चारवटा सिटीमा हुनसक्छ, पोखरामा, भैरवामा, होइन, चितवनमा हुनसक्छ र हामी चाहन्छौँ सकेसम्म नेक्स्ट इयर नै धनगढीमा पनि होस्, होइन। त्यो लेभलबाट आजैदेखि काम सुरु गरौँ। हामी सरकारसँग पनि अब हाम्रो मिटिङमा अहिले हामी अनुरोध गरिरहेछौँ कि हामीलाई फाप्ला बनाइदिनुहोस् या भनौँ एटलिस्ट पिच बनाइदिनुहोस्, हामीलाई विकेट बनाइदिनुहोस्। बाँकी बस्ने कुराहरू ती कुराहरू त टेम्पोरेरी पनि हामी चाहिँ त्यसलाई चाहिँ पनि फिक्स गर्न सकिन्छ। त्यो भयो भने अझै हामीलाई यो क्रिकेटको विकास गर्न सजिलो हुन्छ। त्यो हामी अनुरोध पनि गरिरहेछौँ। हामी आफ्नो प्राइभेट हिसाबमा पनि हामी आफ्नो क्लबको तर्फबाट पनि त्यसको चाहिँ प्रयास गरिरहेछौँ।
अन्त्यमा के मेसेज दिन चाहनुहुन्छ अब यो अन्तर्वार्ता मार्फत आम सुदूरपश्चिमीहरूलाई जसले जसले यहाँलाई हेरिरहनु भएको छ, यहाँको मेसेज के छ?
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम रोयल्सलाई यहाँहरूले जुन माया दिइराख्नु भएको छ यसलाई एकदमै जारी राख्नुहोस्। सुदूरपश्चिम रोयल्सको तर्फबाट यो एनपिएलको माध्यमबाट चाहिँ हामी समस्त यो सुदूरपश्चिमलाई समस्त देश र विदेशमा चिनाउन चाहन्छौँ। हाम्रा सुदूरपश्चिमका भाइ बहिनी भाइहरूलाई जुन अहिले क्रिकेट खेलिराख्नु भएको छ उहाँहरूलाई हामी एउटा अन्तर्राष्ट्रिय स्तरमा लिएर जान चाहन्छौँ। त्यसको लागि यहाँहरूको साथ र सपोर्टको ठुलो जरुरत छ। साथ र सपोर्ट गर्दै गर्नुहोस्, यति नै भन्न चाहन्छु। Thank you so much.
हस्, यो महत्त्वपूर्ण समय र यहाँको ले आबद्ध भएको टिम र हामी सबै सुदूरपश्चिमीको टिम यसपालि पहिलो संस्करणमै विजेता बनेर हामी विजेता र्याली धनगढीमा मनाउन पाऊँ। हाम्रो तर्फबाट all the best.
Thank you so much.